राप्रपाको जोसुकैले जतिसुकै चपाए पनि त्यसलाई चाहिँ इग्नोर गर्न खोजे पनि यसको परिकल्पना पूर्व पञ्चहरूले गरे। जुन बेला 1990 को प्रजातन्त्र स्थापित भयो त्यसपछि पञ्चायतमा रहेर राजनीति गर्नेहरूको एक्सपिरियन्सलाई मल्टिपार्टी डेमोक्रेसीको एक्सेप्टेन्सको आधारमा यो पोलिटिकल फोर्सको जन्म भयो। तर त्यो जन्मकालदेखि नै त्यसमा एउटा दापमा धेरै खुकुरी अड्दैन भने जस्तो नेतृत्वको कारणले गर्दाखेरि राप्रपा अथवा यो पोलिटिकल फोर्स विभिन्न चिजमा विभक्त हुँदै गयो, जुड्दै गयो, टुट्दै गयो, जोड्दै गयो, टुट्दै गयो। यो क्याटेगोरीमा तपाईँलाई म सोझै राख्न चाहन्न, किनभने तपाईँ पञ्चायतकालमा तपाईँ इन्टरनेसनल ब्युरोक्रेसी अथवा डिप्लोमेसीमा तपाईँले आफ्नो समय व्यतीत गरिरहनु भएको थियो, तर पारिवारिक लेगेसीको कारणले गर्दाखेरि राप्रपा जोइन गर्नुभयो। तपाईँलाई त्यो मानेमा चाहिँ नि पूर्व पञ्चहरूको पार्टीमा तपाईँ पनि प्रवेश गर्नुभयो भन्दाखेरि हामी गलत हुँदैनौँ होला।
होइन, अब पूर्व पञ्चहरूको पार्टीमा प्रवेश गरेको गलत किन भने त हुन्छ। म तपाईँलाई के भन्छु भने 2036 सालमा जब रेफरेन्डम सकिसकेपछि तपाईँको एउटा यहाँ व्यापक के भएको थियो भन्दाखेरि सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भन्ने जुन एउटा उद्घोषक भएर त्यसलाई एक किसिमले एक्सेप्टेन्स पाएका थियो त्यतिखेर। त्यसले गर्दाखेरि हिजो र अहिले यो पञ्च भन्ने त जति पनि पार्टीमा भएको त केही न केही एउटा अवशेष या एउटा स्मल पोर्सन त त्यहीँबाट बोकेर आएकै व्यक्तिहरू छन् होला, केही व्यक्तिहरू होलान् भने त जो सर्वोच्च कमान्डरहरू थिए जो आज हुनुहुन्न उहाँहरूमा थियो।
तपाईँलाई अलिकति त्यो पार्टीमा भित्र प्रवेश गर्दाखेरि अलिक लेफ्ट आउट जस्तो अनुभव हुन्छ?
होइन, मलाई हुँदैन, होइन मलाई लाग्दैन।
म चाहिँ बाहिरबाट आएर छिरेको हुँ जस्तो लाग्छ?
किन भन्दाखेरि एउटा कुरा त अब मान्छेले त्यसको के अरे एडभान्टेज पनि लिनुपर्छ। किन म एउटा पोलिटिकल हाउस होल्डबाट आएको मान्छे हो, जुन घरमा भने त म जन्मेदेखि नै एउटा राजनीतिक इतिहास बोकेको घर थियो या परिवार भएको हुनाले मलाई सहज त्यो ठाउँमा अट्न पनि सजिलो भयो, त्यसको दृष्टिकोणहरू बोक्न पनि मलाई सजिलो भयो। त्यसैले गर्दाखेरि म बाहिरबाट आएको भने मलाई कहिले पनि लागेन हेर्नुहोस्। र सायद त्यसैले गर्दाखेरि म भने त 25 वर्ष बाहिर बसेर आउँदाखेरि पनि जब मेरो प्रवेश त हेर्नुहोस् गणतन्त्र आइसकेपछि भएको हुनाले मलाई त्यतिको भने त असर पछि
एक्ज्याक्टली। अब I think अझ क्रक्स अफ the म्याटरमा पुग्यौँ। पञ्चायतको लेगेसी भएका व्यक्तित्वहरू समाहित पार्टी अथवा राजनीतिक जमात त्यो बेला बेलामा आफ्नो आइडियोलोजिकल डिभाइड वा नेतृत्वको डिभाइडमा डिभाइडेड भएको फोर्स, यो मङ्सिर जसरी तपाईँले भन्नुभयो कि गणतन्त्र प्राप्तिपछि राप्रपा एउटा सेक्सन गणतान्त्रिक बहावमा बगिसकेको पार्टी,
हजुर
म्यानिफेस्टोमै गणतन्त्रलाई एक्सेप्ट गरिसकेको फोर्स, तर राप्रपा नेपाल हिन्दू धर्म र संवैधानिक राज संस्था सहितको प्रजातन्त्र भनेर छुट्टै अलग धारमा गणतन्त्र आइसकेपछि पनि अगाडि बढिरहेको पार्टीहरूका बीच जुन एकता भयो त्यो कतिको नेचुरल थियो?
होइन, त्यसमा नेचुरल कहाँ गएर हामी त्यसलाई लिन सक्छौँ भन्दाखेरि अलिकति इतिहासलाई अलिक पछाडि हेर्दाखेरि तपाईँको राष्ट्रिय जनशक्ति पार्टी जसले तपाईँको सङ्घीयता के अरे र यो के अरे गणतन्त्र र धर्मनिरपेक्षतालाई तपाईँको स्वीकारेको पार्टी हो। त्यतिखेर भोट दिँदाखेरि त्यतिखेरको तत्कालीन राप्रपाले गणतन्त्र र तपाईँको संहितालाई स्वीकारेको, तर उसको धर्ममा रिजर्भेसन थियो। हामी जनशक्ति पार्टी, राष्ट्रिय जनशक्ति पार्टी र राप्रपा मिल्दाखेरिको मा चाहिँ हामीहरूको एउटा अन्डरस्ट्यान्डिङ मिड पोइन्ट के थियो भन्दाखेरि गणतन्त्र र उसलाई स्वीकार्ने र भने त हामीले त्यतिखेर धर्मनिरपेक्षतालाई पनि स्वीकारेको थियो हेर्नुहोस्। तर पछि आएर जब यो दोस्रो सिए आएपछि हामीहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा रिजर्भेसन राख्यो, धर्ममा राख्यो हेर्नुहोस्, अरूलाई स्वीकारेर। र अहिले आएर जब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँगको एकता हुँदाखेरि क्याटेगोरीले हामीले घोषणापत्रमा के राखेका छौँ भन्दाखेरि अहिलेको यथार्थ पोलिटिकल लाइफलाइन चाहिँ गणतन्त्र नै हो भनेर यथार्थलाई हामीले स्वीकारेको एउटा मिड पोइन्टबाट हामी हिँडिरहेका छौँ हेर्नुहोस्।
सो अहिलेको राप्रपा राजतन्त्र मान्ने पार्टी होइन।
होइन, राजतन्त्रलाई स्थापित गर्नको लागि हामी भने त अघि बढेका छौँ हेर्नुहोस्। तर मिड पोइन्ट जुन मैले भने नि त्यो चाहिँ गणतन्त्र यथार्थ भनेर हाम्रो पोलिटिकल डकुमेन्टमा पनि आइसकेको कुरा भएको हुनाले त्यसलाई यथार्थ मान्दा मान्दै हामीहरूले, किनभने कन्स्टिट्युसन नमानेको त होइन, कन्स्टिट्युसनलाई उपयोग गरेर अघि बढ्नको लागि र भने त एन्ड रिजल्ट चाहिँ राजतन्त्रको आवश्यकता छ भनेर हिँडेको हेर्नुहोस्।
यो तपाईँहरूले राजनीतिमा नेपाली राजनीतिले 62-63 पछि त्यागिसकेको डक्ट्रिनलाई फेरि रिभाइभ गर्नका लागि तपाईँहरूले एउटा कमन ग्राउन्ड्स खोजेर एकता गर्नुभयो, that means
होइन, त्यो त हो नि। हेर्नुहोस्, किन भन्दाखेरि पोलिटिकलको भनेर त बाउन्ड्रिज हुँदैन। हेर्नुहोस्, जहाँसम्म मलाई लागेको यसको फिलोसफी पनि पोलिटिक्स is भनेर त बाउन्ड्रीलेस भनेको हुनाले कुनै केही चिज गर्नको र हासिल गर्नको लागि केही चिज गर्नको लागि we have to come together.
होइन।
अब यसपालि हेर्नुहोस् न, यसपालिको लोकल हेर्नुहोस् न, एमाले र माओवादी पनि मिल्या छ, कङ्ग्रेस र माओवादी पनि मिलेका छौँ, हामीले पनि कति ठाउँमा सहकार्य गऱ्यौँ, बट हामीहरूले भिन्न भिन्नै फिलोसफी र एजेन्डा बोकेको मान्छेहरूले पनि केही हासिल गर्नको लागि त एक ठाउँमा त बस्यौँ नि हामी।
तर अब राप्रपा नेपालले संविधान सभाको प्रथम निर्वाचनदेखि नै अहोरात्र संवैधानिक राज संस्था र हिन्दू धर्मको आवाजलाई बुलन्द नै गरिरह्यो।
ठिक हो।
तपाईँहरूले कतिवटा चिज छोड्नु भएको थियो, त्यसलाई फेरि रिभिजिट गर्नुभएको अवस्था। तर अहिले आएर मुलुकले एउटा बाटो लिइसकेको छ र अब राज संस्थाको चर्चा अझै पनि नेपाली पोलिटिकल पार्टिजहरूको म्यानिफेस्टोजबाट इरेज नहुनुमा के कारण छ भनेर कुनै पनि पोलिटिकल पार्टिजले नेपाली जनतालाई बताउन सकिरहेका छैन। चाहियो भनिएको छ होला, आवश्यकता छ भनिएको छ होला, किन आवश्यकता छ?